कोसँग?
मैले कसैलाई नि प्रपोज गरेको छैन, नाटक नगर धेरै।
खै यस्तो यतातिर हेर त, अर्को साइड हेर त। मामा लुक्सले खायो त, मार्यो त लुक्सले।
यो कहाँको कुरा कहाँ चेन्ज भयो भाइ भर्खरै?
के ऊ झुट कुरा बोलेपछि यस्तरी कुरा छल्छ
यो यताबाट यता, यताबाट यता, कहाँको कुरा कहाँ चेन्ज भयो भाइ भर्खरै यो यस्तो?
होइन कि? अहिले यो झुट कुरा बोल्यो नि त खेमेसँग समथिङ के के त्यही कुरा त छलाउन यस्तो गरेको।
होइन, त्यो त मैले तारिफ गरेको थिएँ, खै तारिफ गरेको नि जस पनि पाउँदिनँ भाइ, के गर्नु यो लाइफ।
जस्टिस फर मनिषा दिदी लेख गाइज हो यहाँ, जस्टिस फर मनिषा दिदी, बुझ्यौ?
दिजुलाई जस्टिस दिनु पर्यो गाइस। खेमेले भनेको त त्यस्तो मैले अहिले खेमेको र मेरो आज झगडा पर्छ।
जस्टिस देऊ यसलाई, राम्रो राम्रो खालको जस्टिस देऊ यसलाई, राम्रो खालको भाँडा माझ्ने जाली पनि देऊ।
भोलि लुगा पनि कसले मिलाइदिँदो रहेछ त्यहाँभित्र 5 लाइनमा
मलाई त पर्दैन अब एक महिना, मलाई लुगा मिलाउनु पर्दैन, अस्ति मिलाइदिइसकिस्, मलाई एक महिना अब पर्दैन।
बिगारेर राख्दिन पनि सक्छु त भोलि म फेरि भाइ।
हात लगाएर देखा न, हात लगाएर देखा,
अहिलेका अहिले तुक्का तुक आएर हात यदि मैले लगाएँ भनेपछि
गइहाल्छ र दिजु, गइहाल्छ र
पावरको मत भुल, पावरको मत भुल।
पावर
हात लगाएर देखा न, कोठाभित्र छिरेर देखा त मानिदिन्छु के।
गइसो दिजु, गइसो गइसो, चाबी लाउँछ, चुक्कु लाउँछ, चुक्कु लाउँछ ऊ।
आइज, दम छ, दम छ।
भाइ, भाइ छोडिदे भाइ। यो खसीको भुटुवा र अनि यो रातो पारेर पर्ती भुटेको मासु चाहिँ कसले खान्छ भाइ? खोल ढोका।
भेजिटेरियनलाई बुझ्यो कि बुझेन? मासुमा
पनिरको पकौडा, पनिरको पकौडा,
पनि सब्जी मसला हालेर खाने मान्छेलाई तिमीहरूले यस्तो गर्ने?
यो पनिरको पकौडा टारेर ल्याएको यो पनिरको पकौडा है,
कहिलेबाट तिमी भेजिटेरियन भयो?
मासुमा पनि सब्जी मसला हालेर, थै तेरिका, यो त अति नगर मान्छे, अति नगर, अति नगर, दुनियाँको अगाडि नगर।
के भन्छस् भनेर भनेको थिएँ, तर असलीमा चाहिँ यहाँ पनिरको पकौडा र रातो सिलौटोमा लस्ती पिचेको टमाटरको अचार थियो।
खाँदिनँ म, खाँदिनँ, बुझिस् किन?
तिमी कहिलेदेखि भेजिटेरियन भयो र?
भयो लगभग तिहारपछि चाहिँ खाएको छैन मासु सासु।
यस्तो हो नि त, भेजिटेरियन किन भयो भन्ने भनेपछि त्यो बाख्राले पनि घाँसै खान्छ, त्यो भेजिटेरियन भयो कि।
ए मैले साँच्चै नै भेजिटेरियन
याद गर, दुनियाँ अगाडि बिला नगर मन्छ न मन्छ, घरमा भन्, तर दुनियाँ
तैँले दुनियाँ गएर म सोझी साजी, म कसैले एक थप्पड हान्यो भने म अर्को पनि हान गालामा भनेर थाप्ने, म यस्तो सोझीलाई गाउँ गाउँमा डुलेर गएर तैँले घर घरमा गएर मेरो दिदीले त मलाई पिट्छे, मलाई त खान पनि दिन्ने, मलाई त लाउन पनि दिन्ने, मलाई त यस्तो बनाएर राखेको छ भनेर त दुनियाँको अगाडि मेरो बेइज्जत गर्दा केही भएन।
गयो।
वाह भाइ वाह
त्यत्रो मैले त्यत्रो बखडा त मैले उठाएको छैन होला, त्यत्रो बखडा गाउँघरतिर घर घरै गएर मैले त्यत्रो बखडा त उठाएको छुइनँ होला।
वाह।
यो फोनबाट सबैले घर घरबाट हेरिरहेको हुन्छ अनि घरै जानुपर्छ त।
म यति सोझी, म यति सोझी, अर्काले खोरभित्र साँचो लगाएर राखेको बाख्रा पनि तँ गएर ताला तोडेर चोर्ने जस्तो चोर अनुहार भएको त कसरी मिल्न सक्छ के हाम्रो, कसरी मिल्न सक्छ गाइज?
भयो अब चाहिँ नभने ताला चोर जस्तो चाहिँ छैन है।
नै नै ताला होइन कि, ताला फुटाएर भित्रको बाख्रा चाहिँ भनेको। ताला त कहाँ, ताला त फालिदिइहाल्छ यसले।
दुनियाँको अगाडि बिला नगर मन्सा, म जस्तो होला म घरभित्रै छु बरु, बुझिस् कि बुझिन? जस्तो छु म घरभित्रै छु, तर सबैलाई सुनाउनु पर्ने जरुरत थिएन कि तैँले मेरो आज डिसरेस्पेक्ट गरेको छिस् के मन्सा।
तैँले अघि एकजना
तेरो डिसरेस्पेक्ट जति गरेको
मलाई एउटा कुरा याद आयो
के भयो यो?
तेरो
दिजु, मलाई एउटा कुरा याद आयो कि यहाँ हेर्छु नि, यहाँ हेर्छु, यस्तो गर त ल हेर्छु, अलिकति बोकेदारी मात्रै छ, बोका चोर जस्तो देखेको छ कि छैन ताला फोडेर?
अब के भन्दो रहेछ? अघि मैले भन्दाखेरि त गऱ्यो, अब के गर्छ होला यो, खै थाहा भएन, I don't know.
आफ्नै घरकाले हेपेपछि सबैले
सुन, यो हेपाइ होइन, कसैमा यस्तो ट्यालेन्ट हुँदैन, कसैमा यस्तो ट्यालेन्ट हुँदैन जुन ट्यालेन्ट तँमा छ, बुझिस् नि?
हेर सानो, तिमी हाँसिरहेको छौ होइन, नहाँस भनेर तिमी हाँसिरहेको छौ,
जिस्काएको हो क्या दिजुले त्यस्तो भनिन्छ तिमीलाई?
पाप
होइन, एउटा यो अजुबा बनेको छ के, अजुबा बनेको छ, माया गर्ने मान्छेहरू सबैलाई हँसाएर आफू रोएर पनि हँसाइरहेको छ।
दुनियाँको अगाडि यस्तो गरेको छ नि दुनियाँको अगाडि। मलाई आज बाख्रा चोर भन्यो, बोका चोर, खसी चोर भन्यो होइन, ठिक छ।
तिमीले त्यो एउटा बोका चोरवाला उ त्यो देखाएको थियो कि थिएन, कार्टुन थियो नि, त्यसमा ठ्याक्कै तिम्रो जस्तै यस्तै छ क्या सेम।
किन राखेका हुन् त्यस्तो?
राख्न मिल्दैन है यस्तो मेरो भाइको जस्तो गाइज, म भनिरहेको छु।
ओए त अब किन पार्टी बदल्ने? अब दोस्ती हुँदैन, बुझिस् कि नै? अब तिमीहरूको र मेरो दोस्ती हुँदैन।
दोस्तीको सवालै छैन।
जबसम्म तिमीहरूले मलाई
अनि कहिले पो दोस्त थियो र?
रिलेसन दिदीभाइको रिलेसनमा दोस्ती हुन्छ काहीँ?
एपोलोजी लेख्दैनौ, लेटर अफ जहिलेसम्म जब तैँले मलाई लेटर अफ एपोलोजी मलाई दिँदैनस् नि तबसम्म हाम्रो दोस्ती हुनेवाला छैन।
लेटर अफ एपोलोजी म दिनेवाला छैन। म यहीँ म यस्तो लेटर दिन्छु, म सोचिस्, म मौखिक दिन्छु, मौखिक, म लिखित केही पनि दिन्न,
तिमीले त्यस्तो लेटर माग्यो भने तिमीले भोलि बिहान खाना खान पाउँदैनौ, थाहा छ कि नै तिमीलाई त्यति?
खानु पनि छैन। यो
अन्ली मौखिक, मौखिक मात्रै हो। लिखित पनि कसैले दिन्छ लिखित?
म चुप लाएर बस्ने, म शान्त स्वभावको व्यक्ति, म कसैलाई पनि केही नभन्ने भएर तिमीहरूले मलाई आज यस्तो गर्यो होइन, ठिक छ। यो मन्चा
हामीले त मजाक गरेका थियौँ, हामीले त मजाक गरेका थियौँ, तर हजुर सिरियस हुनुभएछ।
नगर्ने मात्रै हो, फेरि केही नभन्नु, अन्त अन्त गएर कुराकानी
मजाक हो नि यो त।
तैँले अस्ति मलाई भन्थिस् नि अब गरौँला तँलाई, गर्छु हेरौँला है। अस्ति यसले के भनेको थिएँ मलाई, यो चुनाव आउँदैछ, चुनावमा मिदीको भर्ती गराइदिन भनेर भन्थ्यो। अब म पावर सावर केही लाउँदिनँ, म कसैलाई पनि भनिदिनेवाला छैन, बुझिने गर्लिस अब।
ए छोड, आजकल पार तेरो भन्दा धेरै पावर त तुलु भाइको लाग्छ। तुलु भाइ र मेरो त बेस्ट फ्रेन्ड भइसक्यो अब।
ठिक छ, ठिक छ, हेरौँ,
तुलु भाइले अहिले आएर दिदी हजुर हजुर त पर्फेक्ट भइसक्नुभयो भनेको छ मलाई।
कहाँ लगाउनु पर्यो हजुर, कहाँ लगाउनु पर्यो हजुरलाई, म लगाइदिन्छु भन्छ अहिले।
त्यही त नि।
ठिक छ।
फेर म कसैको सिफारिस त्योमा होइन, म खुद आफ्नो ट्यालेन्ट, आफ्नो दममा, आफ्नो प्रतिभाको प्रस्तुति दिएर मात्रै म हुन्छु।
त्यहाँ के गर्छस् तैँले? 2 मिनटमा एक परात भाँडा माझेर देखाउँछिस्? के गर्छस् तेरो ट्यालेन्ट भन त?
2 मिनटमा एक परात भाँडा कसले माझ्न सक्छ भाइ? त्यो पनि ट्यालेन्ट हो एउटा।
दिदीले कति राम्रो डान्स गर्छिन्छ, दिदीले कति राम्रो डान्स गर्छिन्छ, भाँडा मान्ने मात्रै काम गर्छिन्छ
के थाहा, घरकी मुर्गी दाल बराबर भन्छन् नि, यही हो के।
भयो चल, म निस्किन लाग्यो, यहाँ मान्छे उ नै भइसक्यो, बुझिनस्?
अहिले।
मलाई निस्केको म टाटा छ यहाँ, पछि भेटौँ।
ल ल ल,
बाख्रा चोर्न जान ढिलो परिसक्यो। ल ल, हस् हस् हस्। ए खानालाई बिचरा भोक लाग्यो होला। ल ल ल।
तिमीहरू के सोचेको मलाई?
तिमीलाई भन्ने आएर के
के सोचेको तिमीहरूले मलाई?
के सोच्नु तिमीले खै के सोचिस् नि, मैले त भाइ सोचेको छु।
उसले भन्नु पनि बाघले बाख्रा त चोर्छ नि भन्नु पनि त्यति पनि भन्न सकेन।
हुनु पर्यो नि त आइडिया।
चोर्ने खाल, म त शिकार गर्नेवाला बाघ हो, बुझेनौ? चोर्नेवाला होइन,
बाघले पनि बाख्रा चोर्न थाल्यो अस्ति,
त्यसरी भन्नु पर्छ।
शिकार हो, शिकार गर्ने हो। गरौँ शिकार आएर,
सिकाउने पनि सेम गाइस। ओ गड,
चल चल हल्का साइड
त चाहिँ बाटै अर्को फेर्न बरु हामी आएको साइड भन्दा पनि।
भन्दैछु, मुख उतापट्टि फर्का
हेर, बच्चा राति रोयो भने दूर दूरबाट दूर दूरबाट मनिषा दिदी आउनलाई चुप लाग भनेर तर्साउँछन्। तँ पनि अगाडि मलाई देख्यो भने पछि सयको परबाट अलिकति देखिस्, अलिकति म जस्तो छाया देख्यो भने त्यहीँबाट तुफान उता फर्केर भाग्नु आइँदैन, बाटै फेर्नु के।
बरु सुन,
भाग्ने उसले अघि नै चाबी लगाइसक्यो रुममा।
चप्पल बरु चप्पल उल्टो भयो भने म त्यो चप्पल उल्टोलाई पनि ओहो मान्छु, तर यस्तोको फोटो हेरेर चाहिँ म जान सक्दिनँ कतै पनि।
ठिकै छ है, आज आएर तैँले मलाई त्यो उपनाम पनि दिस्।
हल्का साइड लाग,